सो वाट्सअप गाइज होइन, अनि हाम्रो चाहिँ बिहान बिहानको यसलाई चाहिँ हामी सखर डढेको भन्छौँ। अनि बिहानै अब यो घाम निक्लिनुभन्दा अगाडि चाहिँ घामले चाहिँ अब यहाँ प्रकाश पर्छ नि त, अनि प्रकाश परेपछि चाहिँ अनि ट्याक्क लाएर यतापट्टि लाइटिङ बन्छ होइन, अनि लाइटिङ बनेर चाहिँ पुरै रातो हुन्छ नि त। अनि आज चाहिँ अब हामी यसलाई चाहिँ बिहानै बिहानै नै अब यसलाई चाहिँ पहिला सारेर टक्कै यो ठाउँबाट चाहिँ यसलाई अरू ठाउँमा चाहिँ सार्ने, अनि त्यसपछि यसलाई धेरै बनाउने होइन। अनि यसको जो यस्तो देखिन्छ क्या देख्दाखेरि चाहिँ, अनि यसलाई अब यहाँ छपक्क बाँध्यो भने त झनै दामी देखिने भइहाल्यो। अनि यो चाहिँ राम्रै हुन्छ यसो हेर्दाखेरि। अनि यसलाई चाहिँ अब हामी सार्छौँ, अनि सारेर चाहिँ यसको सो यो हुन्छ नि यस्तो हाँगा, यसलाई चाहिँ यसरी सार्ने हो क्या। यो हाँगा एउटा लाने अनि लगेर सार्ने हो क्या। अनि यसको जरै शुद्ध उखाल्ने क्या हामी अहिले चाहिँ। अनि अब सायद सुरुमा त नराम्रो हुनसक्छ होइन, अब पछि पछि चाहिँ अब बिस्तारै ठुलो जाँगो हुन्छ। सो लाग्छ होला एक दुई वर्ष त लाग्छ नै होला यसलाई ठुलो हुन। अनि अब हामी यसलाई चाहिँ सार्ने सोचिरहेछौँ। अब अहिले चाहिँ हामीले यसलाई चाहिँ पुरै उखालेर रेडी बनाइसक्यौँ होइन। अनि माउको जराहरू चाहिँ त्यहीँ राखेको छौँ, यो चाहिँ माउ हो नि त। अब यहाँ पनि रोप्नुपर्ने हुन्छ सायद, अब यहाँसम्म रोप्नुपर्ने हुन्छ, तर अब हेरौँ पुग्छ पुग्दैन होइन। यतिले पहिला चाहिँ उताको बाटोमा रोप्छौँ, अनि त्यसपछि हेरौँ पुग्यो भने यता रोप्ने, नपुगेन भने उतै नै रोपेर सिद्धाउने हो होइन। हामीले चाहिँ यहाँदेखि यता होइन टक्क लाएर यहाँको बाटोतिर रोप्ने सोचिरहेछौँ। अनि नाना छ बिहान बिहानै हेलो भन्, हेलो हेलो भन्दैछ यसले चाहिँ। अनि अब हामी यहाँदेखि चाहिँ रोप्नेवाला छौँ। अब यहाँदेखि पुऱ्याएर यता रोप्ने हो क्या। अब हेरौँ रोपी सिद्धाएपछि म तपाईँहरूलाई देखाउँछु है त। सो अनि अहिले चाहिँ हामीले यहाँदेखि ऊ त्यतासम्म रोपेका छौँ, अनि यतापट्टि पनि रोपेका छौँ, अनि त्यसपछि यहाँ तल पनि रोपेका छौँ। यो ठुलो ठुलोको बिचबिचमा यसरी रोपेको छौँ। अनि त्यसपछि थोरै यसरी बाँचिया छ अहिले चाहिँ, यति जति बाँचिया छ। अब यसलाई हामी पर रोप्छौँ है त। घाँसकै बिचमा रोपिदिएको, यो चाहिँ अलिक ज्याद्रो हुन्छ क्या, त्यही भएर यसलाई पुरै घाँसभित्रै रोपिदिँदा नि केही हुँदैन, केही सफा चाहिँदैन, थोरै मल भए नि पुग्ने चिज हो। अनि त्यही भएर चाहिँ यसलाई हामीले यहाँ रोपेको छौँ। अब हेरौँ जग्छ जग्दैन। सो आज बिहान बिहानको काम यही हो। सो राम्रै काम गरियो जस्तो लाग्छ होइन बिहानी पख उठेर। गाइज गोरुको मही, ल आमामा, दामी गोरुको मही होइन। अब गोरुको मही खाने अनि चाहिँ हामी बलियो हुन्छौँ। उफ माउहरू त्यहाँ छ। यो चाहिँ बुढा होइन, अनि यो चाहिँ बुढी। यसको चाहिँ मुखमा कालो कालो छ नि त, यसलाई चिन्ने प्याटर्न चाहिँ यो हो क्या। यो चाहिँ बुढा हो, यो चाहिँ बुढी, अनि यो चाहिँ बच्चा सानो छ, यो बुढी जस्तै छ तर यो सानो छ। निक्ली निक्ली आइज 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 हो, good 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 good. केटा हो, के छ के छ के छ, उठाउ, सुतेर बस्ने हो, नारा थप्ने हो मलाई, हँ? हँ साले तिल्के। ओइट, आज त साला पुरै चारै भाइलाई जोतिदिएको। सो यिनीहरूले चाहिँ जोत्यो, यिनीहरूले चाहिँ लेड्को लगायो। अनि यहाँ चाहिँ टक्क लाएर हामीले फापर रोपेको छौँ। अब भोलि पर्सि फापर ठुलो हुन्छ या फापरको रोटी क्या दामी हुन्छ तपाईँहरूलाई थाहा छँदैछ। यहाँ चाहिँ हामीले तिते फापर रोपेको छौँ होइन। अनि मिठे फापर चाहिँ मेबी अब सायद कतै रोपिन्छ होला। सो अब त्यो भोलि पर्सि रोपौँला। तर आज चाहिँ केटाहरूलाई ओइ के गरेको बेट्या, सुधो छ भने हेप्नु हुँदैन नि फेरि, यसो गर्दा अहिले जुरुक्क उठ्यो भने त नि। ल ल कुदा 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 ड्रर्र बना न। ओइ छोटे अहिले उठ्यो बङ्गै, अहिले बङ्गै लडाउला।
अहिलेको बाइक हो यो चाहिँ, Super bike.
अनि अब चाहिँ हामी वन खेद्न लागिरहेको छौँ यो सबैलाई। सो गाइज अब हाम्रो चाहिँ यसलाई चाहिँ निङ्ग्रो भन्छ होइन। अनि निङ्ग्रो चाहिँ अब हामी टिप्छौँ। अनि यो त एउटा मात्रै हो, अब हामी धेरै निङ्ग्रो टिप्छौँ। अनि त्यसपछि चाहिँ अब आज बेलुका हामी चाहिँ निङ्ग्रोको हल्का साग खाइदिन्छौँ होइन।
हामी चाहिँ निङ्ग्रो टिप्न आएको। आमामा यति धेरै निङ्ग्रो रहेछ कि टिप्दा टिप्दा हैरानै होला खालको छ। तर यो चाहिँ कति ठाउँमा चाहिँ निगुरे पनि भन्दो रहेछ होइन, तर हाम्रोतिर चाहिँ निङ्ग्रो भन्छ है यसलाई। असली भिलेज लाइफ भनेको चाहिँ यही हो क्या। यता सफा यो तरकारी अर्ग्यानिक, त्यता सफा सफा पानीहरू के।
सो गाइज होइन, यो दुईवटा गोरुले चाहिँ अब हामी जोत्ने काम गर्दैछौँ। यो चाहिँ हलो थाहा छँदैछ तपाईँहरूलाई। अनि यो दुईवटाले चाहिँ लेड्को लाउने गरिरहेछौँ। अनि अहिले चाहिँ हामी यहाँ फापर रोप्दैछौँ। अनि अब हेरौँ कतिसम्म रोपिन्छ होइन। अब केटाहरूलाई देख्नु हुँदैन। ओइ जुन्दु खोज्छ त, ओइ। यारी पनि ओइ, ओइ, ओइ। ए, उता जा, उता जा तेरो।
ड्युटी खोज्न थालिरहेछ।
हामीले यहाँ चाहिँ तिते फापर अनि यहाँ चाहिँ मिठे फापर रोपेका छौँ। अनि यहाँ चाहिँ बाजो मारेको, यो चाहिँ ढोड नकाटिने हामीले वस्तु चाहिँ बेसी लगिसक्यौँ होइन। किनभने चाहिँ अब हाम्रो चाहिँ अब तल पनि कोदो गोड्नु पर्ने भयो नि त, अनि त्यही भएर हामीले तल लगेको छौँ। आली नलाउने अनि तपाईँको पानी दिइराख्नु नपर्ने हाम्रो त्यस्तो हुन्छ क्या। लाइक जस्तो कोदो हो त्यस्तै हो क्या, एकचोटि रोपिदियो, अब रोप्ने बेलामा चाहिँ हिलाउनु परिहाल्यो अभियसली। ल हाम्रोतिर चाहिँ कोदो बारीमा चाहिँ भटमास रोप्ने चलन हुन्छ। भटमास हेर्नु ल फलिसक्यो, यो चाहिँ अगाडिको भएर फलेकै फेरि। सो यो बारीतिर भएको ढोँडहरू काट्नलाई चाहिँ हामीलाई एक दिन जति नै लाग्यो। अनि त्यसपछि हामीले चाहिँ यहाँ ढोड चाहिँ यसरी राखेको छौँ। अब यसरी राख्यो भने चाहिँ हाम्रो ढोड चाहिँ अब एक दुई वर्षसम्म चाहिँ, लगभग एक दुई वर्ष भनौँ है, लगभग भनौँ है, पुरै चाहिँ भन्न मिलेन, लगभग एक दुई वर्ष चाहिँ हुन्छ है। 6 महिना चाहिँ ढुक्कै हो, त्योभन्दा माथि नै हुन्छ। तर इफ अब पानी कति पर्छ होइन त्यो वाइज हुन्छ। अब पानी धेरै पऱ्यो भनेदेखि त यो छिटै कुहिने भइहाल्यो, अनि पानी कम पऱ्यो भनेदेखि चाहिँ यो चाहिँ बस्नु।
सक्छ एक वर्षसम्म नै। अनि यसरी राख्यो भने त आँच दामी हुन्छ नि त। यहाँदेखि यता घाम आउने बाँकी छ, अनि कोदो गोड्नु पर्ने छ। अनि यहाँ कोदोलाई चाहिँ अब अहिले शीत परिरहेको हुन्छ नि त, अनि शीत झार्नलाई चाहिँ यो लट्ठीले यस्तो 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 गर्ने हो क्या। शीतै शीत छ गाइज। चाइनिज या चाइनिज कुङफुवाला, let's go this side. So अनि अहिले चाहिँ फाइनली हामी गोठाइसक्यौँ। अनि हामी चाहिँ यहाँ आगो बाल्छौँ। अनि आगोमा चाहिँ हामी यस्तो जुकालाई पोल्छौँ क्या। जुका आइरहेछ, अब यसलाई चाहिँ पोल्नुपर्छ, नभए त यसले रगत हाम्रो यति खाइदिन्छ यति खाइदिन्छ, धेरै नै रगत खान्छ क्या। खासै नराम्रो रगत त खाँदैन, कालो कालो रगत खाने हो बढी, तर अब कालो रातो कमै छुट्याउँछ नि त यसले। अनि हाम्रो चाहिँ अब यतादेखि उता गोड्नु पर्ने छ। मलाई कस्तो टोकेको थियो यसले, अहिले त ठिक्क पऱ्यो, तँलाई त झन् ठिक्क पऱ्यो। लगभग 1 घन्टा लागिसक्यो हामीले फुक्दा फुक्दा फुक्दा। अनि कब्जावाल खुकुरी पहिला यसले मासु काट्न काम लाग्थ्यो, अब अहिले त दाउरा काट्दैछौँ हामी। अहिले अलिअलि आगो बल्न खोजिरहेछ, आगो बालेर ताप्नु पऱ्यो नि त होइन। घामै आएको छैन, उति पारी घाम आइरहेछ, यहाँ आउँदैन घाम। के लाग्छ र, कति पाटा छुट्टाएको हो। बेसीमा बस्नुको मलाई सबैभन्दा तनाव विषय यही लाग्यो क्या। घाम चाहिँ ढिलो आउने अनि छिटै जाने, अनि यस्तो हुने कि जाडो हुइदिने, बिहानी बिहानी पख दिउँसो पख गर्मीले खप्पी खानु छैन।